जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ आफूलाई इन्कार। मत्तीको पुस्तक 16 अध्यायको 24 पदमा सृष्टिकर्ता परमेश्वर मसीह येशूले यसो भन्नुभयो, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भनिकन प्रभु येशूले यो भन्नुभयो। जो कोही व्यक्तिले ख्रीष्ट येशूलाई विश्वास गर्ने व्यक्तिले उहाँको पछि लाग्ने इच्छा गर्छ भने आफूले आफूलाई इन्कार गरोस्, उहाँको क्रुस उठाओस् र उहाँलाई पछ्याओस् भनिकन यही आह्वान गर्नुभयो। यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। कोही विद्वान यानि राष्ट्रपति, प्रधानमन्त्री, सुल्तान लगायत राजा कोही प्रकारको व्यक्तिको होइन। यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। र हामीलाई यो कुराहरू लाग्न सक्छ, आफूले आफूलाई इन्कार गर्नु भनेको के हो त भन्ने कुराहरू हामीलाई लाग्दछ। यसलाई सजिलो भाषामा बुझ्नको लागि हामी दुईटा छौँ भनिकन पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायले बताउँदछ। हामी शारीरिक मानिस छौँ जो अदनको बगैँचाबाट पहिलो आदमबाट हामीले शरीर लिएर आएका छौँ, हाम्रो जिजुबुवा आदमबाट। र हामीले अन्तिम आदम जो ख्रीष्ट येशू हुनुहुन्छ, जसले हामीलाई आत्मा दिनुभयो। अदनको बगैँचामै उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदले भन्छ, परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई शरीर बनाइदिनु भयो, त्यसपछि जीवनको सास उहाँले फुकिदिनु भयो र मानिस जीवित प्राणी भए भनेर चाहिँ उत्पत्तिको पुस्तक 2 को 7 त्यो बताएको छ। र तपाईँ र म दुईटा छौँ भनिकन पहिलो कोरिन्थीको पुस्तक 15 को 44 यही कुराहरू बताउँदछ कि शारीरिक मानिस छ भने आत्मिक मानिस पनि अवश्य हुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र शारीरिक मान्छे माटोको शरीरबाट बनाइएको हाम्रो पुर्खा आदमबाट हामीले शरीर लिएर आएका छौँ। र आत्मिकी मान्छे जो सृष्टिकर्ता परमेश्वरले उहाँले आफ्नो सास फुकिकन जीवित बनाउनु भयो, जसलाई आत्माको मानिस भनिन्छ। र हामी दुईटा छौँ भनिकन पहिलो कोरिन्थीको पुस्तक 15 को 44 बताउँदछ। र हाम्रो शारीरिक चाहना छ, आत्मिकी चाहना छ। शारीरिक चाहना भौतिक चाहनाहरू छन्, यो पापको स्वभावबाट ओतप्रोत भएको कुराहरू छ। तर आत्मिकी चाहना चाहिँ परमेश्वरको चाहना छ, त्यो हामीभित्रै छ। त्यसले गर्दाखेरि हामीभित्रै एक प्रकारको द्वन्द्व छ। आत्माबाट हामी ठिक काम गर्न खोज्छौँ, तर शरीरबाट बिग्रिने कामहरू गर्न चाहन्छौँ। र त्यही शरीरको चाहनालाई चाहिँ इन्कार गर्नुपर्छ भनिकन प्रभु येशूले मत्तीको पुस्तक 16 अध्यायको 24 पदमा भन्नुभएको हो। यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यो व्यक्तिले आफूले आफूलाई इन्कार गरोस्, भन्नाले शारीरिक चाहनालाई इन्कार गरोस्, मेरो क्रुस उठाओस् र म पछि लागोस् भनिकन उहाँले मत्तीको पुस्तक 16 को 24 भन्नुभयो। र आत्मातर्फ मन लगाउनु जीवन र शान्ति हो भनिकन रोमीको पुस्तक 8 अध्यायले भन्छ भने गलातीको पुस्तक 5 अध्यायको 16 पदले हामीलाई यो स्पष्ट गरेको छ कि हामी आत्माबाट हिँडेको खण्डमा हामीले शरीरको लालसालाई पुरा गर्नु पर्दैन भनिकन यस खण्डमा यो स्पष्ट गरेको छ। तर म भन्दछु, यो खण्डलाई मैले पढिदिएँ, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर। र हाम्रो शरीरबाट चाहिँ पापमय स्वभावको लालसा छ, ती कुरा पुरा नगर्नुलाई चाहिँ आफूले आफूलाई इन्कार गर्नु भनिकन प्रभु येशूले भन्नुभएको हो। र यसलाई हामीले बुझ्दाखेरि उता आत्मातर्फ मन लगाउनु भनेर पनि बुझ्न सक्दछौँ। र हामीले पवित्र बाइबलमा ख्रीष्ट येशूले आफूले आफूलाई इन्कार गर्न भइकन तपाईँ र मेरो पाप क्षमाको लागि उहाँ क्रुसमा जानुभएको हामी त्यहाँ देख्छौँ। उहाँ स्वयंले नै त्यो उदाहरण पेश गर्नुभयो।
उहाँले गेतसमनीको बगैँचामा हुन सके यो कचौरा मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनिकन आफ्नो इच्छालाई उहाँले इन्कार गर्न भइकन पिताको इच्छातर्फ उहाँ लाग्नुभयो। यानि क्रुस म सम्हाल्न तयार छु, यो कचौरा भन्नाले क्रुस म सम्हाल्न तयार छु भनिकन उहाँले त्यहाँ भन्नुभएको देखिन्छ। र आफूले आफूलाई प्रभु येशूले इन्कार गर्न भइकन क्रुस उहाँले उठाउनु भएको हामी त्यहाँ देख्दछौँ भने हामीले उत्पत्तिको पुस्तकमा विश्वासका सेनानी अब्राहमलाई परमप्रभुको आवाज आयो, ए अब्राहम, तँ आफ्नो कुटुम्ब लगायत तेरो ठाउँबाट अब तँ निक्लिएर जा भन्दाखेरि विश्वासको सेनानीले विश्वासबाट नै कहाँ जानुपर्ने उहाँलाई थाहा थिएन, तर परमप्रभु परमेश्वरले भन्नुभयो उहाँले गल्ती गर्नुहुन्न भन्ने हिसाबमा उहाँ त्यहाँबाट हिँड्नुभयो। यो आफूले आफूलाई नै इन्कार गरेको कुराहरू हो, विश्वासमा हिँडेको कुराहरू हो। त्यस्तै गरेर नयाँ करारमा प्रभु येशूका 12 जना चेलाहरूमध्ये एकजना चेला जसलाई पत्रुस भनेर हामी चिन्दछौँ, पत्रुसलाई प्रभु येशूले भन्नुभयो, अब तिम्रो जालहरू यी सबै छोड, म पछि लाग भन्दाखेरि उहाँले ती सबै कुराहरू छोड्नुभयो र प्रभुको पछि लाग्नुभयो। यो अवस्थामा पत्रुसले आफूले आफूलाई इन्कार गर्न भइकन प्रभुको पछि लाग्नु भएको हो। र आफूले आफूलाई जब हामी यसरी इन्कार गर्दछौँ, त्यो समयमा चाहिँ आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी आत्मातर्फ बसाइ सरेको हुँदछ। जब हामीले आफूले आफूलाई इन्कार गर्न सुरु गर्दछौँ, यो अवस्थामा हामी चाहना नभएर हामी आवश्यकतातर्फ जाँदछौँ। चाहना भन्नाले मेरो 2 जोर जुत्ता छ भने अझै चाहनामा 4 जोर 5 जोर लगायत विभिन्न प्रकारको रङहरूको जुत्ताहरू होस् भन्ने मेरो त्यो चाहना हो। आवश्यकता भन्नाले मलाई ठिक्क मलाई खास चाहिने के हो भन्ने त्यो प्रकारले पुरा हुने, एक जोर यानि दुई जोरले मेरो आवश्यकता पुग्दछ, त्यो चाहिँ आवश्यकता हो। अब चाहना भन्नाले एउटा मानिसले जो खाना खानुहुन्छ, ठिक्क शरीरलाई चाहिने तागतको लागि हामी खाना खान्छौँ भने त्यो आवश्यकता हो। तर एक सिटिङमा 4 किलो 5 किलो हामीले सेकुवा खान थाल्यौँ भने अब त्यो चाहिँ चाहना हो, त्यसले हामीलाई बिगार्न सक्छ। र शरीरले चाहिँ चाहनातर्फ हामीलाई धकेल्दछ, तर आत्माले चाहिँ हामीलाई आवश्यकतातर्फ लिएर जानुहुन्छ। र चाहनाबाट हामीले काम गरेको खण्डमा हामी अस्वस्थ पनि हुन्छौँ, प्रभुबाट हामी टाढो पनि हुन्छौँ। प्रभु येशूलाई विश्वास गर्नु एउटा कुरा छ, तर विश्वास गरिसकेपछि चाहना होइन आवश्यकतामा हिँड्नु, आफूले आफूलाई इन्कार गर्नु अर्को कुराहरू छ। अब ठिक्क एउटा सुनको औँठी औँलामा लगाउनु यानि आदि इत्यादि त्यो ठिक छ, तर चाहना आउनु सुरु गरिएको खण्डमा अब यहाँ घाँटीमा सिक्री झुन्डाउनेदेखि लिएर कान नाकभरि नै त्यो सुनै सुनले पोत्ने या नाडीमा लगाउने यी सबै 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 कुराहरू चाहिँ फेरि उतापट्टि चाहनातर्फ जाँदछ। र हाम्रो शरीरले त्यस्तै कुराहरू माग्छ, सबै सुनै सुनले पोतियोस् भन्ने प्रकारले माग्छ, तर ती कुराहरू चाहिँ चाहनातिर हुँदछ। र हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको मानिसहरूले चाहिँ अहिलेको अवस्थालाई नभएर जीवन पछिको जीवनलाई हामीले विश्वास गर्ने भएको कारणले गर्दा अब हामी चाहनाबाट आवश्यकतातर्फ सर्दछौँ, हामी शरीरबाट आत्मातर्फ बसाइ सरेको हुनपर्छ भनिकन प्रभु येशूले ती कुराहरू बताउनु भएको हो। र जब एक व्यक्ति चाहनातर्फ लाग्नुहुन्छ, परिवारमा बोझ हुन सुरु गर्छ। खै त फलानाको श्रीमतीलाई त यस्तो उहाँको श्रीमानले घाँटीभरि पहेँलपुर बनाइदिनु भयो सुनले, खै त फलानाको श्रीमानलाई त उता ससुरालले यस्तो यस्तो ऊहरू दिएर चाहिँ धेरै सहायता गर्यो भनेर हो। यस्तो लोभका कुराहरू त्यहाँ जब आउन सुरु गर्दछ तब आवश्यकता नभएर चाहनातर्फ जाँदा दुष्ट आत्माले मौका पाउँदछ। र यही अवस्थामा चाहिँ त्यहाँ झैझगडा सुरु हुँदछ, मनमुटाव सुरु हुँदछ, चित्त दुखाइहरू सुरु हुँदछ। जब मानिस जीवन पछिको जीवन, अनन्त जीवनतिर महत्त्व नदिनु भएर जब अहिलेको 2 दिनको जिन्दगी भन्ने पनि चलन छ, 80-90 वर्षको जो हाम्रो जीवन छ धरतीको, यो जीवनलाई महत्त्व जब एक व्यक्तिले दिन सुरु गर्नुहुन्छ तब त्यहाँ खिच्चातानीदेखि लिएर मनमोटापदेखि लिएर त्यहाँ घर भए पनि न्यानो माया हुँदैन र सँगै श्रीमान श्रीमती बस्नु भए पनि विचारहरू छुट्टा छुट्टै बाहिरतिर उडिरहेको अवस्थाहरू हुँदछ। त्यसले गर्दाखेरि यहाँ प्रभुले एउटा स्वस्थ परिवार हुनको साथै एउटा मानिसले धरतीमा स्वस्थ जिन्दगी जिउनको लागि उहाँले भन्नुभयो, आफूले आफूलाई इन्कार गर्नु सकेकै हुनुपर्छ र आफूले आफूलाई नै हामीले इन्कार गरेनौँ भने हामीले स्वर्ग राज्यमा इनाम थुपार्न सक्दैनौँ। जब हामी यहीँको सबै सफलतातर्फ हामी जान्छौँ भने जीवन पछिको जीवनमा जो प्रभु येशूसँग नै हामी शासन गर्नेछौँ, बाह्रकुलमा रहेर शासन गर्नेछौँ भनेर बाइबलमा प्रभुले त्यही भन्नुभयो। त्यो समयमा हामी महान व्यक्ति त्यो समयमा बन्न सक्दैनौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभुले हामीलाई आफूले आफूलाई इन्कार गरेर क्रुस बोकेर उहाँको पछि लाग्नु त्यो बुद्धिमानी हो भनिकन सिकाउनु भएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।